मैच्याङलाई पर्खेको हो। अब हामीले प्लान चाहिँ पहिल्यै गरेको र मैच्याङ अलिक उयो थियो र भ्याएको थिएन र आज चाहिँ हाम्रो प्लान सक्सेस भयो।
के भन्छ अब यहीँ अब गल्यो
खरसाङ सेतो सुमाखारी जङ्गल त पनि लपकै, त पनि लपकै। हेर यी आउँदै रहेछ उकालो।
न्यू साइकल किनेर आएको रहेछ।
यहाँनिर हरकटे खोज्दै, हरकटे बाटो खोज्दै हिँडेको रहेछ।
युगल चाहिँ कहिले आएको? अस्ति आएको?
अन्त
एक्जाम भइसक्यो।
भालु हेर्नुहोस् त्यहाँ उभिन त।
वाइट कलरको
ल अड्केर यस्तो भएको छ कि
फेरि फेरि होइन ग्रुप गरेको थियो मैले फेरि तान्ने एकजना तलदेखि रेडी है।
जोड लगा के। Hello guys, welcome back to my channel Noah Vlogs. आज चाहिँ हामी फेरि इलामपट्टि लाग्दैछौँ।
आज चाहिँ लास्ट।
यो चाहिँ हामी अब निक्लिन आँट्यौँ हाइकिङको लागि। यहाँ हामी रेडी भइरहेको छौँ। यहाँ सीमा म्याम आइसकेको छ। ए एक बोतल पानी चाहिँ लानु पर्थ्यो होला हौ है। ल अब हामी हिँडिसकेको छौँ, हिँड्दैछौँ लोकल गाडीमा। आज चाहिँ हामीले गोटे गाडीमा यो पाउँछ कि पाउँदैन है सिट। हामी लोकल गाडीमा बसिसकेको छौँ।
ब्यागमा मात्रै पाउँछ हामी।
यहाँबाट चाहिँ चारालीबाट अब चाहिँ हिँड्नु आँटेको छौँ। अब ब्यागबाट चाहिँ त्यत्रो चारालीबाट अब हिँडिसकेका छौँ अहिले चाहिँ है। आज हामी गुगल पोइन्टको यात्रा स्टार्ट भयो। हामी चाहिँ आइपुगेको छौँ। यो चाहिँ यहाँ माथि चाहिँ पाथिभरा मन्दिर रहेछ। यहाँ चाहिँ अर्कटे हामी चाहिँ आइपुगेको छौँ अहिले चाहिँ हाँसपोखरी। यहाँनिर चाहिँ हामी कञ्चनलाई पर्खिरहेको छौँ अहिले चाहिँ है। अनि यो बाटोबाट जाने रहेछ गुगल पोइन्ट खरसाङ पदमार्ग। पानी पर्नु थालेको रहेछ, वेदर चाहिँ पानी पर्दैछ। लैजाउँ न त भन्नु नि त,
अन्त भुटे छुटेर चाहिँ के हो?
सोध्नु न।
भुटेको भुटेर काटिँदा त कति
हामी चाहिँ यहाँ भाक्सा लानु आँटेको, भाक्सा लानु आँटेको।
हजुर
यहाँ त 600 रुपियाँ केजी भन्दैछ।
जति दिनु सक्नुहुन्छ। अब हामीले भन्दा त अब हामीले भनेको दाम त लिनु
भुटु
एकदम हरियो साग सिस्नुहरू मात्रै खाएको अर्ग्यानिक साग
पनि
हो क्या?
सुँगुर हो कि। झापामा त तपाईँको अनि हेर्नु त अनि कहाँ यता त्यो हरियो अनि सिस्नुहरू खानु पाउँछ त, सिस्नु
लट्ठै पार्छ लट्ठै
यता
त्यही त नि,
अब भुँडी डल्लो भुँडी
मेन फोकस गरिदिनु है।
भन्नु त झापामा कस्तो पाउँछ अरे?
होइन, झापामा त अब होइन खुर्साहरू, धान ढिँडोहरू, खुर्साहरू,
तर चारलीमा देखाइदिनु पर्छ
मार्छ है तपाईँलाई झापाको मान्छे।
यहाँ त एकदम पहाडी सिस्नु अनि अब हेर्नु मान्छेले खाने सिस्नु चाहिँ सुँगुरलाई खुवाउँदा कस्तो चाहिँ हुन्छ अनि पुरा अर्ग्यानिक हो नि यो चाहिँ।
यहाँ चाहिँ सुँगुरको, हामी सुँगुरको मासु लानु आँटेको अब भुटी मागेर। दिनु त 1 केजी।
1 केजी
600 रुपियाँ चाहिँ साह्रो महँगो भयो, अलिक कम गरिदिनु न।
भरे पनि आउँदा लान्छौँ हामी, लगेर
फेरि फेरि नआउनु।
सबैलाई अहिले तपाईँलाई मैले
चखाउँछौँ क्या।
5.5मा दिइहाल्नु, 5.5 5.5 5.5 5.5।
के अरे कम गरेँ भने यता मारी, यता गाली खाएको छैन, यता 600ले अब गाउँकै मान्छेहरूले लगिरहेको छ 600ले।
हो पक्का हो, छोडिदिइहाल्नुहुन्छ नि उहाँहरूले हामीलाई।
अनि तपाईँहरूलाई गऱ्यो भने
त्यही त घटाउने है, साह्रो महँगो भयो।
होइन अब मैले अहिले चाहिँ घटाउँदैछ, अर्को पालिदेखि चाहिँ घटाउनै पर्छ।
झापातिर त 550 नै दिन्छ।
होइन 500 छ, 500 हो।
500।
तर होइन उहाँ त अनि बिर
अनि हामी त बुढामारे हरियो बुढामारे ल्याउँदा साढे
बुधबारतिर चाहिँ होला कि, हाम्रो चारानीमा त 500 मात्रै छ।
एउटा लोकल सुँगुरको एउटा मात्रै काट्यो भने होइन माउहरू बिरहरू पनि काट्यो भने साह्रो उहाँहरूले बेचिहाल्नुहुन्छ उता त।
500मा लान्छौँ हामी चाहिँ। हड्डी नहालिदिनु है भाइ
अब हामी चाहिँ एउटा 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 कटाइ हुन्छ अनि महँगै
हड्डी नहाल्ने
है सिमा म्याम। होइन हामी जात भाइलाई चाहिँ अलिक सस्तो गर्नु, अरूलाई चाहिँ महँगो गर्नु भनेको।
हड्डी हाल्दैन एकजनालाई को खाएको?
त्यही त, हड्डी नहालिदिनु है,
काटिदिनुहुन्छ नि
टुक्राइदिनु टुक्राउनु न, टुक्राइदिनु टुक्राइदिनु।
ए त पर
टुक्रा दिइहाल्नु न हौ।
पर पर एउटा हड्डी चिसेको यत्रो पर हो त्यो
मैले होइन हौ, उयोले होला हौ, मैले हो र थाहा छैन मलाई।
चित्रा म्यामले होला हौ।
चित्रा म्याम हो, म होइन।
हड्डी हड्डी मात्रै हालेछ
नानी कसरी बसेको? जाडो होला हो।
उसलाई चिसो भयो अरे।
ए 40 मिनट। ए
कहिले जानुभन्दा पहिला सबै हेरेर।
यहाँदेखि उता जाने बाटो त तल के भन्ने ठाउँ पो दाइ? ए अँ यता।
ए गौडा
लास्ट
ए यो बाटोमा एकचोटि हिँडेको छु त।
हो,
हामी लास्ट टाइम गएको थियो नि गौडा।
राम्रो छ होला है यो बाटो पनि ओह्रालो।
दामी।
ओह्रालो पहिले त बाटो खत्तम थियो।
त्यो गौडालाई नि अझै नै राम्रो गर्नु पर्यो नि।
अँ त्यो गौडा अझै चल्छ नि मजाले।
त्यो चाहिँ झर्ना बनाएको छ नि, त्यो स्टेप बाई स्टेपको छ नि, त्यहीँकै ढुङ्गाले है लिपापोती नगर्नु, त्यहीँकै ढुङ्गाले गरेर मजाले बनायो भने जस्तो अहिले
अँ नि,
गौडा मजाले बनायो भने दामी उयो हुन्छ हौ।
धरानमा बनाएको छैन, त्यो त कस्तो राम्रो हुन्छ नि।
अनि धरानको मेयर पनि खतरा छ नि त। अन्त
यहाँनिर त यो घर बनाएकोमा त एउटा बाजे बस्थ्यो नि पहिले।
मैचाङ हामी कहाँ गएको रे?
हामी गुगल पोइन्ट भनेर, अनि यसलाई चाहिँ के हरकटे पोखरी भन्ने ठाउँमा के अवस्था।
हाँस पोखरी। हामी टक्कै चारालीबाट 9 बजी हिँडेको, टक्कै 10 बजी आइपुग्यौँ।
अहिले
आज चाहिँ एकदम छिटो, 1 घन्टा मात्रै लाग्यो।
उता देखाइराख्नु, हाम्रो एकजना हिरोइनी आउँछ फेरि, टक्कै आउँदै गरेको खिच्नु न हिरोइनीलाई।
हाँ
ए अनि त्यस्तो
हिरोइन आउनु अलिक टाइम लाग्छ होला, 20 मिनट लाग्छ है भाउजू भन्दै थियो।
टक्कै हिरोइनी आउँदाखेरि
यो चाहिँ मेन बाटो, यहीँबाट जान्छौँ अहिले हामी, गेट छिरेन उकालो। यहाँ पनि टिकट काट्नुपर्छ क्या हौ? टिकट काट्नुपर्छ हामीले यहाँ पर्दैन नि। यहाँ चाहिँ हामीलाई फाक्सा बोकिदिनु हुँदैछ दैले।
बस्ने ठाउँहरू चाहिँ कस्तो छ होला माथि? यस्तो ओतहरू छ पानी पऱ्यो भने?
40 मिनटमा पुग्छौँ अरे हामी।
अब 45 मिनट अब हामीले हिँडेको 1 घन्टा भनौँ न, अल्मलिँदै गयो भने 1.5 घन्टा, अल्मलिँदै गयो भने 1.5 घन्टा पुग्छौँ है।
अँ 1 घन्टा अल्मालिँदै फोटो सोटो खिच्दै ओर्दै।
अब जाँदै फटाफट फोटोहरू खिचेछ भने 1 घन्टा 2-3 घन्टा पो हुन्छ होला के हो।
यहाँ हामी चाहिँ कञ्चनको पर्खाइमा छौँ।
के हो?
होइन सुक्खा।
केमा लानुहुन्छ?
हजुर ला
केमा लानुहुन्छ? मै दिन्छु कि फर्काइदिनु न।
अँ अँ हुन्छ हुन्छ, दिनु न त्यसमा फ्राई।
ठाउँमा अट्दैन कि यो ठाउँमा अट्दैन।
हजुर अँ हुन्छ, एउटा भाँडामै दिनु न, भरे ल्याइदिन्छु नि अब फर्किँदा ल।
ल हामी कसरी तपाईँलाई देख्छौँ? अनि कञ्चनले खोइ कञ्चन
घन्टी फुल कस्तो राम्रो रहेछ र, दुईवटा रहेछ कलर
के हो
घन्टी फुल। हे यो फुल बोजूले कस्तो रोप्नुहुन्थ्यो नि नमी।
यो फुल त थाहा छ।
ए गएको ए यिनीहरूलाई पनि बेचे। आयो ल यहाँ यो उकालो हामी जाने। अँ ल जा ल लगेज ल बाई। घरको मान्छे आइसकेछ, हामी यहीँ छौँ। त्यही त भनेको त। किन
के अरे फोन नलागेर
ए अहिले ल भाग्यमा नि अहिले मैले त्यही त कल गरेको, हामी यहाँ छौँ है भन्नुको लागि।
अहिले फोन नलागेर नमस्ते सीमा म्याम। नमस्ते। फोन लागेन कि अन्त धन्न बिचरा त्यो एकजना भाइ चिनेको भाइ त्यहाँ झापामा पहिला हाम्रोमै बसेको, अनि बिचराको एनटिसी छ भनेर तपाईँलाई फोन गर्नु लागेको पो त।
अँ अँ
ला नयाँ नम्बर
ए त्यही त, म त नयाँ नम्बर आयो होइन, कसको नम्बर रहेछ भन्दैछु नि त। अनुदीपहरू गइसकिसक्यो घर हो। अनुदीपहरू पनि आएको थियो नि त।
सँगै आएको
होइन उनीहरूभन्दा छिटो आएको। फाक्सा लानु आँटेको फ्राई। अँ ओ फाक्सा पनि रेडी भयो, नमीले बोकिरहेको छ फाक्सा चाहिँ।
हाल्यो
अब चाहिँ हामी लाग्यौँ। हजुर गुगल पोइन्ट लाग्यौँ। लु रोड क्रस गरेर हेर्दै हो है, उयो आउँदैछ नि उकालो चाहिँ लाग्दैछौँ अब हामी। यहाँबाट स्टार्ट रहेछ पथमार्ग। यहाँ फोटो खिच्यौँ न, यहाँ फोटो खिच्नुपर्छ ल। मैचाङलाई पड्केको हो। अब हामीले प्लान चाहिँ पहिल्यै गरेको र मैचाङ अलिक उयो थियो र भ्याएको थिएन र आज चाहिँ हाम्रो प्लान सक्सेस भयो।
के भन्छ
खरसाङ
अब यहीँ अब गल्यो भने
पाथिभरा मन्दिर छ। अब चाहिँ हामी लाग्यौँ खरसाङ। यहाँबाट चाहिँ लाग्दैछौँ उकालो हाइकिङ आज चाहिँ हाम्रो। ए छ यस्तो छ भने त अन्त ए
त मेरो बाबा
तपाईँको
ब्याग त अन्त भरे बोकेर आउनु।
यस्तो छ। यो उकालो लाग्दैछ हामी चाहिँ। पथमार्ग।
10:47 स्टार्ट भयो हाम्रो जर्नी। 45 मिनट्स अरे। लगभग बाटो चाहिँ यस्तो रहेछ। स्टार्टिङ हाम्रो हाइकिङ।
तिम्रो मम्मी त
ऊ एडमिसन
कहाँ छ एडमिसन? बिर्तामोड। किन याङहरू आउँछ नि घुम्नु, देख्न आउँछ, हामी जस्तो आमा बाउहरू आउँछ।
अरे यो स्कुल पो हाल्नुपर्ने रहेछ, बोर्ड लागिरहेको भन्छ होला है।
अनि हाम्रो स्कुलको
हाम्रो पनि लगाइराख्नु पर्थेछ सेन्ट पल्स स्कुलको।
अगाडि नै को को कता कता पढ्ने भनेर।
नमिल्यो म बोक्छु एकछिन, पालो पिलो गर्नु बोकौँ ल झोला चाहिँ। मैले पनि क्याप लिएको होइन, लगाउ न चस्मा लगाऊ, क्याप लगाऊ। कि यहाँबाट गर्ने किन मोड्न खोजेको देख्छु त। ऊ माथि टुप्पामा देख्दै गएर चाहिँ पाथिभरा मन्दिर हो। यहाँ चाहिँ हामी एकछिन बिसाउँदैछौँ। म चाहिँ रेडी हुँदैछ, क्याप स्याप ल। यहाँ चाहिँ मैले फाक्साको उयो बोकिरहेको छु, फ्राई फाक्सा। आया गल्यो। यहाँ हेर्नु न, यहाँ चाहिँ मन्दिर हो, पाथिभरा मन्दिर हो।
हेर नि त्यहाँ मर्मेड भएको।
यो टुप्पामा चाहिँ
ए त्यो मर्मेडवाला नबनाउने आएछ त हाम्रो लागि एप।
त्यहाँ उभिन त। यो चाहिँ जङ्गली अर्किड रुखमा हुने, फुल्दा त राम्रो देख्थ्यो होला। यहाँ चाहिँ बोर्ड छ, पढ्नु होला आफै। लुगा पनि स्टार्ट हुन थाल्यो। माथि पुगेर जुगी जुगी भएर पुग्छौँ होला केटी हो।
मलाई त लुइटाले हमला गरिसक्यो।
ला सबभन्दा लास्टमा मै छु। उनीहरूको खुन सुँग्दै सुँग्दै ठाडो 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 हुन्छ होला, लास्टमा मलाई लाग्छ होला।
यता आउँछ होला
उसको झन् खाली फिला छ है।
ला तिम्रो त हेर्नु
हेलो
डर तिमी ठुलो त मलाई पनि टोक्यो कि।
के को डर? ओ जुगा यहाँ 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 जुगा स्टार्ट। चलो चलो।
अगाडि
त्यही त भनेको, मलाई लाग्छ होला है लास्टमा हिँड्नेलाई। मेन रोड यो
होइन
टिम्बुर जस्तो फलेको छ।
काँडा काँडा हुन्छ नि त।
ला चिसो चिसो हुनु थाल्यो मेरो पनि खुट्टा।
झन् यहाँ चाहिँ झापाहरूको जस्तो जति हिँडेको पनि
के गुगल पोइन्ट 385 मिटर अगाडि दोस्रो विश्रामलय छ अरे। हामी चाहिँ हिँड्दैछौँ अझै। जुगा लागेर चाहिँ केही छैन। नमिला झन् हाफ प्यान्ट लगाएर लेख्छु होइन, छैन डराएर बिचरा। नमी चाहिँ हाफ प्यान्टमा छ। फुलिरहेको रहेछ जङ्गलमा मजाले। जुगा पनि चेक गर्दै हिँड्दैछौँ। रहेछ है ऊ भालु हेर्नु होइन लु हिँड है, जुगा घारीमा उभिएको जस्तो छु क्या हामी चाहिँ यहाँ चाहिँ केटी हो। बाटो त अस्ति आएको आउनु पाएको भए चाहिँ फेरि जुगा लाग्थेन नि है। घाममा
बाइक नगरेर यहाँ राखेको भए त
चिसो चिसो पनि हुँदैछ। खाएर निक्ल्यो, खाएर अब त्यतिकै ढाडेर झऱ्यो भने ठिकै छ होइन। खाँदै गरेको भेट्यो भने चाहिँ फेरि सानो नुन हालिदिन। यहाँ बाइक पनि जाँदैछ, यो चाहिँ नगएर होला उकालो होइन।
यहाँदेखि गएर होइन नमिले चाहिँ बिस्तारै सक्यो।
घाँसतिर नटेक बेसी नमी।
क्यामेरा थियो हुँदैन तिमीहरूतिर, हामीतिर पुरा हुन्छ क्यामेरा। क्या खान्थ्यौँ रुखमा चढेर। रुख नि उयो नै हो कि रातो रातो फल्छ, अमिलो हुन्छ। उयसमा चाहिँ पाक्दाखेरि गुलियो हुन्छ। खै मम्मीले उता एउटा बिस्कुट, कस्तो भोक लाग्यो। मैचाङ खाऊ नमी सीमा म्याम।
यत्रो त अनुहार भएको पुली खाएको।
सुनखारीहरूले फुलिरहेको छ ढक्क मक्क। ऊ क्याप झऱ्यो जुगा आउला टाउकोमा। यहाँ चाहिँ रेस्ट गर्ने रहेछ यहाँ। अब एकताल जुत्ता चेकिङ है। अहिले बर्खामा आउनु भने चाहिँ जुगा चाहिँ प्रशस्त मात्रामा, ठुलो सानो बच्चा मौ बाबा आमा सबै भेट्ने रहेछ जुगाको। अब यहाँ जुगा चेकिङ। अहो यहाँ हेर्नु न, जुगा जुजुले सबै रहेछ है, चिलाउँछ नि त्यो। ऊ अब डेन्जर ठाउँ हो नि त्यस्तो छ।
माथि सर्नु पर्यो, जुगाले खाएको हिँडेको त दिएको
म पनि त्यसो गर्छु होला हौ। अब यहाँ नै जुगाले खाएको उकालो चढ्दै गरेको देख्छ नि। यहाँ खुट्टा पनि माथि छ, लुगा माथि सुल्काएर हिँड्दैछौँ हामी।
डाँडा।
होइन
13 पोइन्ट हो।
Google point 523। अघि त 300 छिटो आएको थियो त।
चढेर चढ छिटो छिटो।
कसको होइन होला। क्या दामी देख्दैछ नि यहाँबाट।
बिहे नै गराएको।
युट्युब चलो।
गौडा जाने बाटो भनेको यही होला है। गौडा जाने बाटो यहाँबाट यही होला यो है सीमा म्याम। गौडा जाने बाटो यही होला। क्या दामी रहेछ र।
मजा जाने बाटो यहाँबाट यता गएर मजा गएर मजाबाट तल गौडा जान्छ।
ए यस्तो होला नि त है।
यहाँबाट गयो, यहाँबाट टाढोदेखि मजा आउँछ, मजाबाट उता पारी हो नि गौडा।
झापाहरू सबै देख्दैछ।
अनि त्योहरू त के हो, झापा हो?
झापा बुई जुगा यहाँ बाउ आमा फ्यामिली नै लागेको छ हामीलाई। ठुलो सानो बच्चा सबै लागेको छ। जाउँ जाउँ नुन
भरे आउँदा खिचौँ ल यता।
ल जाउँ। अहिले यहाँ भिड्दैछ भाइहरू।
हामी यो बाटो आउँछौँ र आउँदैनौँ है।
यही ए उताबाट झर्ने होइन हर्कटेबाट?
अँ
ए हर्कटेबाट
यताबाट गएको क्या, यताबाट यतिको टुप्पी पनि रहेछ।
त्यहाँ उयो होला नि भ्यू पोइन्ट, निकै माथि त।
म निकै माथि आएको भनेर चाहिँ हेर्नु
अब लास्ट पोइन्ट जस्तो लाग्यो हौ यो है, त्यसको माथि होला त्यस्तो लागेन।
होला।
यहाँ पनि भ्यूहरू त दामी रहेछ हौ। तलतिर गौडा जाने बाटो, हामी गौडा पनि गएको नि त पहिला खोला खेल्न। यो त्यस्तो छ।
हेला कसले लडाएको भन्न नि,
खै
हेला कसलाई लडाएको? आफैले
आफै लडेको नि।
कसरी लड्यो भने मलाई नचिन्दै आउँदै थियो।
झापाबाट गरमबाट आउनेलाई चाहिँ राम्रो शीतलमा है। लु आऊ न। अब 300 मिटर रहेछ।
पुरा भिड छ क्या नि यहाँदेखि। तिमी पनि यत्तिकै हिँड त।
चट्टी पहन के फुल खिला है फुल खिला है भने।
मम्मी जस्तो त छैन त्यो त।
त्यो प्यारो जति उता।
प्यारोट चिलो चिल इगल।
गिद्ध जस्तो हो।
ए मम्मी त्यही बस त, के हो त्यो बच्चा जुगा जस्तो छ त, मार्छ त्यो।
होइन
होइन किरा।
अब चाहिँ हामी पुग्नु पुग्नु आँटेको जस्तो छौँ है, र पनि हाम्रो हिँडाइ चाहिँ रोकिएको छैन। अघि यहाँ तल चाहिँ भ्यू पोइन्टमा चाहिँ अलिकति टिकटक बनायौँ है, हाँसुदो हाँसुदो।
चिल भएकोमा पुगिँदैन हामी।
हाँ चिल भएको पनि पुग्छौँ है, त्यहाँबाट फेरि उकालो फेरि। काफलको रुख रहेछ, फर्स्ट टाइम देखेको मैले काफलको रुख चाहिँ। लु यी काफल,
कम्ती मिठो हुन्छ नि त। अन्त यो त अन्त हेर्दा त उयो
काफल अरे हौ, यो फर्स्ट टाइम देखेको मैले काफलको रुख चाहिँ।
खानु भएको छ काफल?
खाएको छु उयो बुटोलबाट आउँदा ल्याइदिएको थियो हौ नेहाहरूले, काठमाडौँ कि बुटोल कहाँबाट आउँदाखेरि ल्याइदिनु भएको थियो। जाउँ
चिलमा छौँ हामी, चिलमा गएर चिल गरौँ हामी।
यस्तो
चिल जस्तो छ यो।
पाथिभरा मन्दिर जाने त्यहाँ हो हाँस पोखरी, त्यहाँदेखि माथि माताको मन्दिर, यो ओह्रालो झन्डी डाँडा मेची मार्ग,
होइन हौ,
दिदी
राख न तिम्रो।
मेच राजमार्ग पो रहेछ त।
जुत्ता टक्क माथि।
यहाँ चाहिँ मैसँग फोटो खिच्दैछ।
अनि अब हामी खानेछौँ।
Finally, we reached Google Point. It's over there. Everyone is very much tired.
जुगाले त ऱ्याक गर्दछ नि पानीझरीमा चाहिँ, बर्खामा चाहिँ अलिक आउनु चाहिँ उयो हुँदो रहेछ।
जुका चाहिँ एकदमै बढी लाग्दो रहेछ यहाँनिर, त्यही भएर ढुङ्गा ढुङ्गा खोज्दै हिँडिरहेको छौँ हामी। यहाँ माथि चाहिँ धेरै नै मान्छेहरू छ जस्तो छ है। ए एकदम साथ दिएको छ, अरू बेला सधैँ यहाँनिर हुस्से पानी परिरहेको हुन्छ। फाइनली हामी चाहिँ
खोला तर अहिले जुका सुका छ भने रुनु पाइँदैन।
अप टु गुगल पोइन्ट। आज चाहिँ मौसम पनि एकदम राम्रो छ।
लिची छ हौ, त्यही छ, हेर न, खानु न।
अरू बेला यो ठाउँमा चाहिँ पुरा पानी परिरहेको हुन्छ, हुस्से लागिरहेको हुन्छ। आज चाहिँ मौसमले फेभर गरेको छ, तर हल्का पानी छिट्याउँदैछ।
लुङदार चाहिँ चेन्ज गर्नुपर्ने रहेछ है, होइन? लुङदार चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भनेको।
चेन्ज गर्नुपर्ने रहेछ अनि डस्टबिन पनि लिएर राख्नुपर्ने रहेछ।
छैन रहेछ डस्टबिन। गुगल पोइन्ट चाहिँ यहाँ मजाले घाम लागेको भए चाहिँ तलको सिनहरू राम्रो देख्थेछ नि झापाको। नमी आउने बित्तिकै खाना स्टार्ट गऱ्यो। लिचीदेखि स्टार्ट भयो, लिचीदेखि स्टार्ट भयो उसको।
तलै खाएर जाउँ न अरे।
बिचरा भोक पनि लाग्यो होला नि,
भोक लाग्यो होला तर है, कहिले नहिँड्ने नानीहरू।
यो फेरि खाइबस्छ नि त। अन्त आज त बिचरा सहेको।
ओ स्टार्ट गर्दैछौँ खानुको लागि, भोक लाग्यो है, हिँडेर एनर्जीहरू पनि सकिसकेको छ। अनि अब हामी स्टार्ट गर्दैछौँ। नवमीले त अघि स्टार्ट गरेको छ, लिचीदेखि स्टार्ट गरेको छ है। अब हामी पनि हल्का, उसले चाहिँ कञ्चनले चाहिँ चटपटे बनाउँदैछ।
म चाहिँ धमाधम चटपटे बनाउँदैछु,
ओ वाउ, क्या दामी रहेछ।
मगा खाने लिची म खान्छु नि फेरि सबै।
यहाँ चाहिँ हाम्रो खतरा चिज छ है, यहाँ चाहिँ खतरा चिज छ
त्यो चाहिँ पछि रिभिल गर्छौँ हामी।
पाक्सा।
प्रसादहरू
ए चम्ची खै उयो मैचान
यहाँ
म चाहिँ खाँदिनँ कि, म चाहिँ चटपटेमै बुझाउँछु।
अन्डा डोनटहरू कोही किन्ने छ भने भन्नु होला।
यहाँ र रोटी त
भाउजू म चाहिँ फाक्सा खाँदिनँ, चटपटेमै चित्त बुझाउँछु हो।
ए ए ल ल ल,
तर त्यसको लागि मैले एकदम भेज प्राउन चिप्स लिएको छु अनि मेरो लागि अन्डा।
अँ यो चाहिँ उयो हो नि त
भेज प्राउन हुन्छ अरे नि त अन्त अहिले त व्हाइट कलरको त भेज त अरे त।
वाइट पानी पनि लिएर आएछ।
बुझेँ मैले।
यो उयो खानेपानी ल्याउनु भएको होला हो घरबाट स्पेसल होइन।
मेरो देखाउनु न
ए नवमीको ला मञ्च म यसमा बस्छु है प्लास्टिकमै दुईजनाले
त्यही भएर ठुलो प्लास्टिक लिएर आएको।
चटपटेवालीहरू यिनीहरू चाहिँ।
चटपटेवाली
ला पानी आउनु थाल्यो त हौ।
ऊ तल जानुपर्छ ल, बोकेर तल सेड छ नि।
कहाँ खानु? अँ परिहाल्यो भने
पर्यो पर्यो भने भयो त, यतिको त ठिकै छ।
सक्छ।
मम्मी, यो कप, सीमा म्यामको कप।
ल
पानी हाल्नु
यो के बोतल
खालि पेटमा
लागेको थियो नि त,
अलिकति धेरै हालिदिनु ल मलाई त।
तिमीलाई त सबैभन्दा धेरै तिमी कान्छी होइन त?
तिमी सानो हो नि त नि। रेडी गर्दैछु यहाँ चाहिँ। यो चाहिँ मेरो मजाले लाउनु चक गर्ने। म्याम छोचो गर्नु त यो फाक्साहरू चाहिँ यहाँ जङ्गलमा आइरहेको छौँ हामी चाहिँ होइन।
रेडी
लु
तपाईँ नखाने?
अघि खाइसक्यो क्या।
होइन, आ गर्दा हुन्छ।
रञ्जनी खाने?
ल छोचो गरिसक्यो।
ल ल ठुलोलाई खानु है भयो।
अब स्टार्ट। आउन बस यता यता आऊ।
लिची हालिदिउँ न लिची।
लिची त लास्टमा खाऊँ न। हो यहाँ कफी एकछिन चेस गरौँ न कफी।
कफी कफी पनि चेन्ज गर्छ। हामीले फ्लास्कमा घरबाटै बनाएर लिएको एकदम कडकवाला।
कुन चाहिँ मालो?
भरे
यो त रित्तै छ है।
ल हट कफी हामीले चाहिँ घरबाटै
बच्चा छिन्ने
म पनि खिच्छु ल यो।
फ्लास्कमा लिएर आएको थिएँ।
फेरि गरौँ त भाउजू।
चेस गर्नु त हामी त्यस्तै हो।
सीधा मान्छेहरू यस्तै हुन्छ।
लिनु
ल ल ल स्टार्ट गरौँ ल।
खाए ल भन्नु न।
खाइ ल गाइज,
खाम खाम, यता राख्नु न।
खाएर गाइज। त्यही अब हामी स्टार्ट गर्दैछौँ है। चटपटे उयो नगर्नु, चेस नगर्नु।
कस्तो भयो पनि?
म खान्छु ल। रानी मन है पर्ने।
अब मोटाउनु छ क्या, डबलमै छ।
1 केजी त्यति मात्रै हुन्छ र।
मासुको भाँडा अड्केर यस्तो भएको छ कि।
फेरि फेरि होइन, ग्रुप गरेको थियो मैले, फेरि तान्ने एकजना तलदेखि।
अँ गरेको गर्नु चाहिँ
रेडी है?
जोड लगा के,
नहाँसिकन हौ,
जोड लगा के हैसा।
नहाँसिकन बल गयो। 1 2 गो।
नङहरू जाला है। Finally guys, strong ladies.
कताबाट हो है त्यो हरकटे निक्लिने बाटो कुन चाहिँ होला? उयो हो, उयो बाटो हो। कताबाट होला नि?
Google
उयो होला हौ यस्तो नि। यो चाहिँ गुगल पोइन्टमा छौँ अहिले घरि हामी।
म भनिदिन्छु Google point.
ल
Google.
आजको स्याटरडेको हाम्रो हलिडे पनि सक्यो, अब भोलि फेरि ड्युटी जोइन।
अर्को स्याटरडे आउँदैछ।
नेक्स्ट स्याटरडे फेरि हामी आउनेछौँ होला, कहीँ न कहीँ त जानेछौँ होला। यहाँबाट हेर्नुहोस्, झापाहरू देखिरहेको छ तल तल।
पोइन्ट
इलाम दामी चाहिँ दामी रहेछ हौ जग्गा चाहिँ, मनपर्दो।
पैसा म नगर्ने फोटो त जान्छु। पैसा
पोइन्ट अघि नै आएर पनि खानासाना खाएर हिँडेको। अब चाहिँ यो चाहिँ लास्ट अब फर्केको हामी। रोडबाट ठिकै 45 मिनट लाग्यो माथि आइपुग्नु, यहाँ माथि आइपुग्नु। आएर पनि अब फर्किन आँटेको। अब यहाँ माथि फेरि घुम्न जाने भन्दैछ केटीहरूले, के छ हेरौँ भन्दैछ। अब फर्किनुपर्छ। कति 2:30, कति बजी, 2:30 भइसक्यो। झापा पुग्नु छ अब गएर फेरि तल पुगेर मान्छे शनिबारको दिन फेरि मन्दिर आउने पनि पुरा हुन्छ, गाडी पाउँछ पाउँदैन। अन्त जाउँ भनेको। अब के रहेछ हौ
कन्यामदेखि कन्याम।
डाँडा कन्याम देख्दो रहेछ।
ऊ गर्ने
ओ
कन्याम जाउँ न मम्मी।
भनेर।
तर यो
कन्यामहरू देख्दो रहेछ।
म पनि कन्याम गएर
आजको हाइकिङ दामी भयो। हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
गुगल पोइन्ट आएर भनिदिनु त अलिअलि।
जुगाले चाहिँ धेरै खान्छ तर राम्रो लाग्यो।
लु लुसी म्याम
मलाई त हङ्गेरी जस्तो जस्तो लाग्यो त्यो।
हो मैसाङलाई
मेड इन नेपाल।
मलाई पनि सेम हो।
हामी अहिले एकदम विदेशमा आएको छौँ,
मेड इन नेपाल।
हामी
आमा मलाई पनि हङ्गेरी
हङ्गेरीमा।
हामी हङ्गेरी
हङ्गेरी आइरहेको छौँ है। नेपाल जस्तो है तर होइन, सेम नेपाल।
सेम टु सेम। यो त मलाई त कता इलाम इलाम
यो त इलाम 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 जस्तो लाग्यो।
पासपोर्टहरू कहाँ छ नि केटीहरू?
अब
पासपोर्ट त
ब्यागमा छ नि।
ब्यागमा मेरो त हराएछ।
ब्यागमै छ ल। अन्त त्यो छिर्नु दिन्छ कि त अब तिमीलाई?
म
ला मेरो पनि हरायो।
पिआर
यहीँनिर डिसवासरमा बस्नु पर्यो।
जसको पासपोर्ट छैन प्लेनको पखेटामा बसेर आउने।
त्यहाँ उयो छ नि हौ, त्यहाँ एउटा इलाम जस्तो जग्गामा फिकल भन्ने जग्गामा क्या, पुरान पुरान खड्काको होटल छ नि, त्यहीँ बरु भाँडा माझ्दै बस्ने ल।
त्यो माथि
मलाई भाडा बस्नै बस्नु पर्ला जस्तो छ अब, किनभने पासपोर्टै हराएछ मेरो। तर उहाँले राख्नु पो हुन्छ कि हुँदैन मलाई भाडा राख्नु मोल्नुको लागि?
फर्किने राख्छु नि राख्छु, किन नराख्नु।
भ्याकेन्सी छ कि छैन?
हामी चाहिँ जिस्केको होइन।
हामी चाहिँ जिस्केको होइन है।
हामी जिस्केको होइन है, यो चाहिँ रियल हो है हाम्रो। यो चाहिँ
म्याटहरू ल्याएको भए पनि घाँडै हुन्थ्यो त भाउजू बस्नु र उयो।
अँ नि जुम जुम।
लु गुगल पोइन्ट आउने उयो पनि
होइन, यो मान्छे त लडेर पनि मैला छैन त लुगा त।
अब चाहिँ हामी फर्केको।
कहाँ लडेको? कन्टेन्ट त लड्यो।
यहाँ गुगल पोइन्टबाट चाहिँ अर्को बाटो पनि छ, अर्कटे निक्लिने राम्रो सिन भएको जग्गा छ भन्दै त्यहाँ सुनेको थियौँ र हामी यो बाटो जानु थाल्यौँ होइन। तर जाँदा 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 त्यो बाटो चाहिँ होइन रहेछ। फेरि त्यो बाटोबाट फर्केर हामी फेरि त्यही गुगल पोइन्टको तल पुग्छौँ अनि त्यहाँदेखि फेरि सेम बिहान आएकै बाटो फर्किन्छौँ। यहाँसम्म चाहिँ हामी हिँडेर गयौँ, तर यहाँदेखि चाहिँ बाटो रहेनछ। मजुवा कि के भन्ने बाटो जाने, ए जग्गा जाने बाटो पो रहेछ यो त। फेरि फर्क्यौँ हामी पनि।
यस्तो अलिक कहाँ ढिल ढिल हिँडेको मैचाङ, अलिक साइडमा हिँड, लड्लाउने
लड्नुहुन्छ है कहाँ बिचमा हिँड्ने?
ला कस्तो अप्ठ्यारो है।
वाउ दिन त
दामी भयो, वेदरले हामीलाई साथ दियो आज चाहिँ। सेतो सुमाखारी जङ्गली हो, कति मनपर्छ यस्तो फुल। तान त।
फोटो खिचिदिनु त म्याम एउटा।
ए भाइहरू पनि धुपी गाडी हरकटै खोज्दै आएको रहेछ।
जाउ त सिग्नल देऊ माथिबाट रहेछ भने धुपी गाडीबाट
हामी पनि यो बाटो गएको थियौँ, लास्टमा फर्केर आयौँ।
यस्तो घारी पस्ने चाहिँ छ तर हो कि होइन?
साइक्लिङ गर्दै आएको रहेछ है। अब त्यो बाटो साइक्लिङ गर्दै आएको यिनीहरू।
होला त नि।
सिग्नल गर ल युगल।
न्यू साइकल किनेर आएको रहेछ।
यहाँ हर्कटे खोज्दै, हर्कटे बाटो खोज्दै हिँडेको रहेछ।
कुन चाहिँ बाटो युगल चाहिँ कहिले आएको? अस्ति आएको?
अन्त
एक्जाम भइसकेको? एभरल्यान्डमा त भएको छैन त। अँ भर्खर रुटिन आयो। अब कहिलेबाट त्यस्तै होइन।
12को।
अँ 11को।
लाइटै थियो त
तँलाई मेरो साइकल जस्तो हो नि त, तर म चाहिँ सक्दिनँ मेरो साइकल।
साइकलिङ गर्नु।
काम्दै जान्छु म।
यो चाहिँ अब फर्केको अवस्था। हामी चाहिँ ए उयो हट्के छोड्छ अर्काको ले त नमी, म बोक्छु, म त आउँदिनँ।
को आउँछ कि डाँडा ल्याउनु?
यहाँ चाहिँ हजुरहरूले जस्तो उज्यालो देखिरहनु भएको छ नि क्यामेरामा, तर यहाँ चाहिँ अँध्यारो जग्गा थियो नि त, सुनसान, कोही थिएन, हामी त्यतिजना मात्रै कि डराउँदै डराउँदै हिँड्छ यिनीहरू हो। केटीहरू घरि फोटो खिच्छ, यताउता हेर्छ, डराउँदै डराउँदै हिँडिरहेको थियो। सीमा म्यामले फेरि डर देखाउँछ नमिलाई, त्यस्तै हो। अन्त मजा आएको थियो, तर अँध्यारो बाटो थियो क्या यो, डरलाग्दो, एक्लै दुक्लै चाहिँ नहिँडे पनि हुने रहेछ, डरलाग्दो एकान्त सुनसान थियो।
क्यामेरा राखेँ। यहाँ पनि खिचौँ न हौ।
के भयो? छ्याउ के भएको हौ उनीहरू? के भएको? खिचेको हामी रोङ रोङ बिस्तार मिस्तारहरूले होइन यहाँ चाहिँ।
उयो आउँदाखेरि हुन्छ नि थाहा त, त्यो चुरो छ नि, टाउको आफ्नो निकालेर जान्छ अरे कि।
अनि नानीको टाउकोमा खप्लक्क हेलमेट।
ए तर्सिन्छ नभन।
डराउँछ यो।
अँ यो हामी यो बाटै हो र अघि आएको भनेको हौ।
यो चाहिँ घुम्ती घुमाउरो छ, अघि चाहिँ हामी उकालो आएको।
अँ कताबाट गयौँ?
ऊ यहाँ अघि त्यो स्कुटी थिएन, त्यस्तो ओह्रालो।
यस्तोमा स्कुटी बाइक लिएर आउँछ। ए यता पनि लपकै,
ए हो त्यसमै बनाउनु यो जुत्ताको जातै यस्तो लऱ्याम लऱ्याम।
त्यो पनि लपकै। हेर यी आउँदै रहेछ उकालो। जुगाले एट्याक गर्दै रहेछ मलाई।
यता खिच्दा
अँ
वाइट कलरको, वाइट कलरको
ल गयो
बच्चा पनि रहेछ हेर्न, बेबी
अर्को
बेबी पनि रहेछ।
छ्याउ अघि त्यही होला हौ,
गएर जुका हेर्नुपर्छ हौ त्यो वेटिङ सिटमा गएर यो जुत्तामा।
अझै त छ नि बाटो।
अँ अब अलिकति छ,
स्कुटी अब केटी खेलाएर त लगाउँछ नि त।
मलाई पनि त्यस्तो लाग्यो।
त्यस्तो जुगा खायो भने के खेर आउँछ हौ। दुई दुईजना, दुईवटा उयो थियो, हेलमेट थियो।
होइन दुईजनै लाएर आएको होला नि त।
ल सर्टकट हिँड्दै हिँड्दै रोडको छेउमा आइपुग्नु आँटिसक्यौँ हामी। यो माथि दुईजना आउँदैछ। गले नि फुत्रुक्कै निकै हिँडेछौँ नि बेलुका। ए अघि जाँदाखेरि हामी बिहान आमामो त्यही त एक्साइटेड हिँडेको रहेछौँ हामी। ए पुगेरै आएको, निकै हिँडेको रहेछ। त्यही त भोलि त म त जुम्बा आइपुग्यौँ मेन रोड। नमी त खतरा हिँड्दै आज।
नत्र हिँड्दैन यो, नत्र हिँड्दैन।
गल्यो भन्छ नि त, बस्छ अन्त गल्यो भन्दै बस्छ नि त।
बिहान बसेको होटेलमै आइपुग्यौँ र हामी फेरि यही होटेलको बाहिर बसिरहेको छौँ र गलेर फुत्रुक्कै भएको छौँ हामी। ओह्रालोमा उकालो हिँड्दा पनि भन्दा पनि ओह्रालो हिँड्दा चाहिँ साह्रै खुट्टा खाँदिएको थियो र हामी यहाँ एकछिन बिसाएर जाउँ भनेर चाहिँ ब्ल्याक टी पनि मगायौँ र ब्ल्याक टी पिउँदै यहाँ एकजना आन्टी हुनुहुन्थ्यो, उहाँसित बात मार्दै बस्यौँ र हामी पनि गाडी पनि यहीँबाट चढौँ भनेर चाहिँ हामीले थियौँ र गाडी पनि ट्याक्कै पायौँ र गाडीमा चढेर हामी झापातर्फ लाग्यौँ है। र हजुरहरूलाई यो मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र नुहा चेम्जोङ भ्लगलाई माया गरिदिनु होला।
नन्द ललिपप।
र यसरी नै हामी झापातर्फ लाग्दैछौँ र बुधबारेको भाइरल ट्रीमा पनि मान्छेहरू कति भिड थियो नि त बिहान पनि र बेलुका पनि कतिको रहेछ भनेर हजुरहरूलाई देखाउने छु है। हेर्दै गर्नुहोला, अन्तसम्म हेरिदिनु होला, सुरुदेखि अन्तसम्म हेरिदिनु होला मेरो भ्लग। र फेरि ठिक्कै अहिले चाहिँ हामी बुद्ध शान्ति रोड आइपुगेको छौँ। यो चाहिँ भाइरल ट्री होइन, यहाँ चाहिँ सिरिज फुल्छ यो सिजनमा। अन्त यो सिजनमा चाहिँ एकदम भिडभाड हुन्छ। यति बेला चाहिँ मान्छेहरू टिकटक बनाउने होइन, भिडियो बनाउने, भ्लग बनाउने, फोटो खिच्ने मानिसको भिडभाड हुन्छ। र अहिले पनि भिडभाड रहेछ, बिहान पनि यतिकै थियो, अहिले पनि त्यतिकै रहेछ। अहिले झन् धेरै रहेछ, किनकि साँझको समयमा चाहिँ अलिक घाम पनि अस्ताएको हुन्छ र शीतल भएर मानिसहरू आउनुहुन्छ नि त घुम्नुको लागि। र हजुरहरूलाई पनि कस्तो लाग्यो यो ट्री